गृहमन्त्रीको राजीनामा माग्दै नेपाली काङ्ग्रेसले गर्यो आजको संसद बैठक अवरोध। गृहमन्त्री लामिछानेले प्रस्ताव पेश गर्न लाग्दा संसद अवरुद्ध, प्रस्ताव पेश गर्न नदिने काङ्ग्रेसको अडान। प्रधानमन्त्री र अध्यक्ष चाहिएको छैन, सबै कम्युनिस्टहरूलाई मिलाउन तयार छौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। गठबन्धन फेरिएपछि माधव कुमार नेपालको चिन्ता, थुप्रो गाली गरेर प्रतिवेदन लेखेको थिएँ, अब नसच्याए त भड्किने भए। सुन तस्करी प्रकरणबारे प्रधानमन्त्री प्रचण्डलाई बुझाई रवि लामिछानेले प्रतिवेदन। नेकपा एमालेका नेतादेखि माओवादीका कृष्णबहादुर महरादेखि 7 जना प्रहरीको खोरमा जाने पक्का। गृहमन्त्री रवि लामिछानेको माओवादीका निशाना बनेका कृष्णबहादुर महरालाई पक्राउ गर्न अनुमति दिने तयारी। सुन प्रकरणमा दावाका साझेदार मन्जिललाई पनि मुद्दा चलाउन सिफारिस। गृहमन्त्रीले सुन तस्करीको प्रतिवेदन प्रचण्डलाई बुझाए लगत्तै प्रधानमन्त्री प्रचण्डले बोलाए बालुवाटारमा आकस्मिक मन्त्री परिषदको बैठक। नेकपा माओवादी केन्द्रका 3 नेता प्रहरीको खोरमा जाने पक्का। गृहमन्त्रीको राजीनामा माग्दै काङ्ग्रेस उफ्रियो। सहकारी ठगी प्रकरणको आरोप लागेका रवि लामिछाने गृहमन्त्रीमा बसिरहनु औचित्य हुँदैन, नैतिकताका आधारमा राजीनामा दिनुहोस् भन्दै नेपाली काङ्ग्रेस नेता प्रदीप पौडेल संसदमा आक्रोश। 60 किलो सुन तस्करका प्रकरणमा पूर्व गृहमन्त्री नारायण काजीले लुकाएका थिए यस्ता प्रतिवेदन। कुनै पनि हालतमा तस्करलाई नछाड्ने रवि लामिछानेको चेतावनीपछि झस्कियो काङ्ग्रेस। सहकारीको विवाद नसुल्झेसम्म रवि लामिछानेलाई गृहमन्त्री नमान्ने सांसद केसीको अडान। अनुसन्धानको दायरामा भएकालाई गृहमन्त्री बनाउनु दुधको साँचै बिरालो, सांसद कुसुमदेवी थापा। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार, शीर्ष नेताहरूलाई बुझाउने कार्यदलको तयारी। रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा। माधव कुमार नेपालले भने जबसको सान्दर्भिकता सकियो भन्नु 100% गलत हो। गृहमन्त्री रवि लामिछाने भन्छन्, गृह मन्त्रालय अब हिजोको जसरी चल्दैन, सहकारीबारे एक एक हिसाब किताब दिन्छु। हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा सुरु गर्नुपर्छ, ज्ञानेन्द्र शाहीको माग। गृहमन्त्री रवि लामिछानेलाई कमल थापाको चुनौती, सहकारी ठगीमा दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ, सरकार र लघुवित्त पीडितबीच आज वार्ता। र भारतमा रेलले किचेर झापाका विष्णु शर्माको मृत्यु, दुबई पठाइदिन्छु भन्दै 2,50,000 ठगेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। मैनामनी दुर्घटनाका घाइते भन्छन् अप्ठ्यारो बाटोका कारण जीप पल्टिएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठक आजका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरेपछि संसद बैठक स्थगित भएको हो। सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अनुसार गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उभिएर विरोध जनाएको हो। नेपाली काङ्ग्रेसले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद राजेन्द्र केसीलाई बोल्न समय दिएका थिए। त्यसपछि बैठकमा बोल्दै सांसद केसीले गृहमन्त्री लामिछाने सहकारी पीडक भएको भन्दै गृहमन्त्रीमाथिको प्रश्नका बारेमा प्रधानमन्त्रीको जवाफमा गरेका छन्। उनले भने, गृहमन्त्री सहकारी पीडक हुनुहुन्छ, हजारौं पीडितहरू सडकमा रहनु भएको छ। त्यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली काङ्ग्रेसको ठहर छ। गृहमन्त्री पीडक हो। त्यसपछि सभामुखले आसन ग्रहणका लागि काङ्ग्रेस सांसदहरूलाई आग्रह गर्दा पनि सांसदले विरोध जारी राखेका थिए। त्यसपछि नियमावती गर्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सभालाई अगाडि बढाउने सांसदहरूको पनि दायित्व भएको भन्दै सभा सञ्चालन गर्न दिन आग्रह गरेका थिए। तर सभामुख दीप घिमिरेले पनि आजका लागि बैठक स्थगित भएको जानकारी गराएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै पौडेलले लामिछानेमाथि सहकारी प्रकरण जोडिएको भन्दै राजीनामा दिएर नैतिकता देखाउन आग्रह गरेका हुन्। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताए। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको माग कसरी सम्बोधन गर्न सक्छ भनेर प्रश्न गरेका छन्। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई समाधान गर्न नसक्ने उनको ठहर छ। मेरा मित्र रवि लामिछाने स्वयं सहकारी प्रकरणमा जोडिनु भएको छ। उहाँ आफै गृहमन्त्री भएपछि अनुसन्धान कसरी हुन्छ? त्यसै लामिछानेले राजीनामा दिएर नैतिकता देखाउनुहोस्, यसमा तपाईँको भलाइ हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआईजी बज्राचार्यमाथि कारबाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजिपी खनाल एमालेबाट उम्मेद्वार थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले र रासोपाले गत साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। तर आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारबाही नगरेको भन्दै प्रहरीमाथि प्रश्न गरेको छ। सुन तस्करीसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। त्यस्तै अनुसन्धानमा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख बज्राचार्य र अभियोगमा त्रुटि गरेका काठमाडौँका जिल्ला न्यायाधीश वक्ता जनकप्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारबाही गर्न आयोगले सिफारिस गरेको छ। पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाल सुन तस्करीमा संलग्न रहेको बयान आए पनि उनीहरूमाथि सीआईबीले अनुसन्धान नगरेको नेपाल प्रहरी, गृह मन्त्रालय र आयोगका अधिकारीहरूको भनाइ छ। सुन तस्करी सञ्जाललाई सरकारले संरक्षण गरेको भन्दै तत्कालीन प्रतिपक्षी एमाले र रासोपाले आयोगको माग गरेका थिए। वर्तमान सत्ता गठबन्धनमा रहेको एमाले र माओवादीका नेताहरूमाथि अनुसन्धान नगरेको भन्दै प्रहरी अधिकारीमाथि कारबाही सिफारिस भएकाले सरकारमाथि पनि प्रश्न उठेको छ। सीआईबी प्रमुखमाथि कारबाही गर्न सिफारिस भएको छ। सरकारले सीआईबी प्रमुखमाथि कारबाही गर्न सक्छ, तर उनले संरक्षण गरेका माओवादी र एमाले नेताहरूमाथि अनुसन्धान गर्ने पनि चुनौती सरकारमाथि आइलागेको छ। गृहका एक अधिकारीले भने सीआईबी प्रमुखले जोगाएका नेता को हुन्, उनीहरूमाथि स्पष्ट कारबाही भएन भने गृहमन्त्रीमाथि प्रश्न उठ्नेछ। जाँचबुझ आयोगले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको संरक्षण र जानकारीमै दुई छोरा जितेन्द्र र दिपेश तथा वैदेशिक मामिला विज्ञ जीवनबहादुर गुरुङ सहितले पटक पटक सुन तस्करी गरेको तथ्य सार्वजनिक भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई बुझाएका छन्। आज शुक्रबार बिहान प्रधानमन्त्री लामिछानेले प्रधानमन्त्री दाहाललाई आयोगले तयार पारेको प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कसैको दबावमा र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदन कार्यान्वयनको ग्यारेन्टी गर्न, जुनसुकै दोषीलाई पनि उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन र प्रतिवेदनले औलाएका सुधारका पक्षमा पनि तत्काल काम अगाडि बढाउन गृहमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेका छन्। आयोगले बिहिबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआईजी बज्राचार्यमाथि प्रश्न खडा भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री दाहालले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका विषयमा छलफल गर्न आकस्मिक बैठक बोलाइएको हो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र अन्य समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्रीज्यूले आज साँझ 6 बजे क्याबिनेट बैठक बोलाउनु भएको छ। सचिवालयका एक सदस्यले भने मन्त्री परिषदले पूर्णता पाएपछि विभागीय मन्त्रीहरूसँग प्रधानमन्त्रीले ब्रिफिङ लिने पनि सचिवालयले जानकारी दिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले कसैको दबावमा नपरिकन काम गर्न रवि लामिछानेलाई निर्देशन दिएपछि रवि खुसी भएका छन्। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई समेत पक्राउ गर्न प्रचण्ड नहिचकिचाउने बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सहितका प्रकरणमा मुछिएर गम्भीर प्रश्न उठेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेले पद छाड्नुपर्ने बताएको छ। गृहमन्त्रीबारे निरन्तर एउटा प्रश्न उठिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि जवाब दिनबाट पन्छिएको आरोप पनि काङ्ग्रेसले लगाएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन प्रस्ताव पेश गर्न गृहमन्त्रीलाई समय दिएका थिए। तर गृहमन्त्रीलाई सभामुखले समय दिने बित्तिकै काङ्ग्रेस सांसदहरूले ड्यासबाट उठेर संसद अवरोध गरे। कुनै पनि मन्त्री या सरकारी अधिकारी अनुसन्धान र छानबिनको घेराभित्र पर्नु भएको छ भने संसदमा कुरा उठिसकेको अवस्थामा त्यसबारे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्ने, राज्य अहिले गृहमन्त्रीमाथि छानबिन गर्ने गरी त्यही ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस्तो मानिनेलाई पदमा बसिरहन नमिल्ने मान्यता संसदमा स्थापित भएको छ। हिजो प्रतिपक्षमा बसेका दलले पनि उठाउनु भएको माग हो। उनले विवादमा परेका मन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हटाएर आएको भनिसकेकाले गृहमन्त्रीले पद छाड्नुपर्ने बताए। प्रतिपक्षको अपमान गर्ने मेरो आशय होइन, अहिले हामी प्रतिपक्षमा छौँ, हिजोका प्रतिपक्षले उठाएका कुरा हामी उठाउँदैछौँ। उनले भने, आज गृहमन्त्री अनुसन्धानको घेरामा हुनुहुन्छ, हामीले यो कुरा के भयो भनेर जवाफ मागेका छौँ, तर प्रधानमन्त्री संसदमा आउँदै नआउने। सभामुखले प्रतिपक्षले उठाएको विषयमा गम्भीर ध्यान आकर्षण भइरहँदा सरकार चाहिँ किन जवाबदेही हुन नसकेको भन्दै लेखकले प्रश्न गरेका छन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म उपप्रधान तथा गृहमन्त्रीको कार्यसूचीमा प्रवेश गर्न सक्दैनौँ उनले भने, तर विनियोजन विधेयक र प्राथमिकताको सिद्धान्तलाई हामी रोक्दैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रको बनकालीको जङ्गलमा किशोरीको शव भेटिएको छ। सिन्धुली घर भएर कपन बस्ने 19 वर्षीय सुस्मिता थापा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। जङ्गलमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबेले जानकारी दिएका छन्। बिहिबार बिहान घरबाट क्याम्पस जान्छु भनेर हिँडेकी उनी सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी हुन्। मृतक थापा रिलायन्स एकाडेमीमा पढ्थिन्। कपन स्थित बालुवा खानीमा बस्ने सुस्मिताको मृत्युबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कपन स्थित बालुवा खानीमा बस्ने गर्थिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू देशका सबै कम्युनिस्टहरू मिलाउने पक्षमा रहेको बताएका छन्। पार्टी निकट महिला भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले आफूलाई कुन पद ओगटेर बस्ने इच्छा नभएको बताए। उनले भने, एमालेमा गएका मुकुन्द नेउपाने र केदार नेउपानेको बेहाल छ। अहिले मलाई सबै कुरा विचार नगरी नफस्नुहोला भन्छन्। हामी देशका सबै कम्युनिस्टहरूलाई मिलाउने भए तयार छौँ, सबै कम्युनिस्टहरूलाई गोलबन्द गराउने भए तयार छौँ। देश बनाउनु छ हामीलाई, कुनै पद ओगटेर बस्नु पनि छैन। हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन, पार्टी अध्यक्ष पनि चाहिएको होइन। उनले देशको परिवर्तनमा इमान्दार नेता कार्यकर्ता चाहिएको जिकिर गरे। अहिले हामी नयाँ चरणमा छलफलमा छौँ। सरकारको विषयमा प्रदेशदेखि राजनीतिक नियुक्तिको विषयमा पनि छलफल हुँदैछ, अरू कुराहरू पनि छलफल हुँदैछ। हामीसँग कुन ढङ्गको व्यवहार हुन्छ त्यसमा भर पर्छ। हामी अहिलेसम्म छलफलमा बसिसकेका छैनौँ, छलफल गर्दै जानेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। हिजो बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राज्य व्यवस्था समितिमा छलफल गर्दा लामिछानेले तत्कालीन अवस्थामा आफूसँग अरू पनि प्रमाण भएको बताएको स्मरण गर्दै आफू कारबाही गर्ने ठाउँमा पुग्दा कारबाही गरेर देखाउन सक्नुपर्ने बताए। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने सुझाव दिएका छन्। उनले आफू विरुद्धका मुद्दाका बारेमा आफूले सांसदहरूलाई जानकारी गराउनु पर्ने पनि उनको भनाइ छ। उनले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताए। उनले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितका लागि सबै दलहरू एकै ठाउँमा हुनुपर्ने बताएका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 6 नम्बर वडा कार्यालय भवनको हिजो उद्घाटन गर्दै केपी शर्मा ओलीले स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामलामा सबै दल एक हुनुपर्नेमा जोड दिएका हुन्। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टलाई कारवाही गर्ने मामलामा सबैले मिलेर काम गर्नुपर्छ। उनले भने, विकास निर्माणका काम अगाडि बढाउन देशमा सबैले शान्ति उपभोग गर्न सबै मिल्न जरुरी छ। अध्यक्ष ओलीले नवनिर्मित वडा कार्यालय भवनबाट जनताले सहज रूपमा सेवा पाउनुपर्ने बताए। यस वडा कार्यालयबाट यहाँका जनताले सेवा सुविधा र विभिन्न सहयोग प्राप्त गर्नेछन् भन्ने मलाई विश्वास छ। उनले भने, यहाँका जनताका समस्या समाधानका लागि म पहल गर्दछु। कार्यक्रममा दोधारा चाँदनी नगरपालिकाका प्रमुख किशोर लिम्बूले दोधारा चाँदनीका जनताका समस्या समाधान गर्नका लागि पहल गरिदिन अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन लामो समयको प्रयासपछि बनेको भन्दै यो कमजोर नरहेको दावी गरेका छन्। नवौं अधिवेशनको उद्घाटन गर्दै केपी शर्मा ओलीले गठबन्धन भवितव्यमा नबनेको बताए अहिलेको यो गठबन्धन भवितव्य भएर बनेको होइन। ओलीले भने राष्ट्रियता बचाउन लामो हिसाब किताब गरेर बनाइएको हो, यो कच्चा हुँदैन। ओलीले अहिलेको गठबन्धन रातारात विदेशीले बनाइदिएको भनेर विभिन्न ढङ्गले कुराकानी चलेको बताउँदै त्यसमा कुनै पनि सत्यता नभएको दावी गरे। काङ्ग्रेस माओवादी गठबन्धन बन्दा काङ्ग्रेसले भुइँ छाडेको र अरूको कुरै सुन्नै छाडेको ओलीको भनाइ छ। यो गठबन्धन एकै रातमा पल्टाइयो भनिएको छ। के एक रातमा पल्टाउन नपाइने हो र? उहाँहरूले थाहा पाउँदा ढलिसकेको थियो, तर पहिलेदेखि थियो। अहिलेको गठबन्धन चीनले बनाइदिएको भन्ने गरिएको बताउँदै उनले अगाडि भने, यो हामी आफैले बनाएको गठबन्धन हो। यति काम गर्न चीन अमेरिका चाहिँदैन, हामी आफै सक्छौँ। काङ्ग्रेसले सत्ता बाहेक अरू कुनै पनि कुरा नदेखेका कारण नयाँ गठबन्धन बन्दा उसले चाल नपाएको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेता तस्कर र स्वार्थ समूहले सरुवा बढुवाका लागि सिफारिस गरे जसको नाम आउँछ उसैलाई कारवाही गर्ने चेतावनी दिएका छन्। 77वटै जिल्लाका सुरक्षा समितिका अधिकारीलाई भर्चुअल निर्देशन दिँदै मन्त्री लामिछानेले सरुवा बुढाको चिट आउने र गल्ती गर्दा बचाउन सिफारिस गर्ने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले भने, तपाईँहरूको राजनीतिक नेतृत्वसँग सुसम्बन्ध नै रहोस्, तर तपाईँको स्वार्थमा मलाई, मेरो सचिवालयलाई, परिवारलाई सडुवा बुढुवाको चिट आउने, गल्ती गर्दा बचाउन सिफारिस गर्ने विद्यमान प्रवृत्ति स्वीकार्य हुँदैन। अमुक नेता तस्कर स्वार्थ समूहले फलानु मान्छे चाहियो भन्यो भने जसको नाम आउँछ उसैलाई कारवाही गर्छु। मन्त्री लामिछानेले दण्डहीनताको अन्त्य र फरार अपराधीको नियन्त्रणमा तत्काल देखिने गरी काम गर्न सबै जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री लामिछानेले सबैतिर निषेधित क्षेत्र तोक्नु लोकतन्त्रको भद्दा मजाक भएको बताएका छन्। सुरक्षाको बहानामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने ठाउँ खुम्च्याउन नहुने उनको धारणा छ। अराजकता र सस्तो लोकप्रियताका लागि अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भइरहेको छ भने त्यसलाई रोक्न पनि निर्देशन दिएका छन्। तस्करी नियन्त्रण गर्न, सुरक्षा कायम गर्न, प्राकृतिक स्रोतको दोहन नियन्त्रण गर्न र गुण्डागर्दी नियन्त्रण गर्न सबैको निर्देशन कोरिरहनु नपर्ने पनि सुरक्षा अधिकारीहरूलाई स्पष्ट पारेका छन्। समस्या लिएर आउनेको तत्काल काम गरिदिनुहोस्, काम नहुनेछ भने कारण भनेर कन्भिन्स गरिदिनुहोस्। नागरिक समस्या लिएर सिंहदरबार आउनु नपरोस्, समाधान नभएका समस्या तपाईँहरू मार्फत सिंहदरबार आओस्। सेवाग्राही मैत्री भएर प्रस्तुत हुन निर्देशन दिँदै उनले भने, चोटा कोठामा दौडिने काम हाम्रो हो, सेवाग्राहीको होइन। गृह मन्त्रालय हिजो कसरी चलेको थियो थाहा छैन, अब हिजोको जसरी चल्दैन। गृह मन्त्रालयको नेतृत्व फेरिएको महसुस नागरिकले भोलि नै गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका थप 7 नेपालीको युवाको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मृत्यु भएका थप 7 जनाको नाम र ठेगाना सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गङ्गाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको छ। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको बेहोरा स्पष्ट नै छ। त्यसैगरी यस मन्त्रालयको मिति 2080 8 महिना 18 तथा मिति 2080 9 महिना 4 मा प्रकाशित गरेका प्रेस विज्ञप्तिहरू मार्फत सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लिएर यात्रा गर्ने प्रावधान मिलाइएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानबाट भोजपुर जाँदै गरेको जीप उदयपुरमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धरानबाट जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप उदयपुर र भोजपुरको सिमाना बेलका नगरपालिका मैना मैनी नजिकै दुर्घटना भएको हो। दुर्घटनास्थलमा रहेका इलाका प्रहरी चौकी हसनपुर भोजपुरका असै खड्कबहादुर श्रेष्ठले दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जानकारी दिए। अहिले 7 जनाको शव निकाल्ने प्रयास भइरहेको असाईले बताए। जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीको भनाइ छ। थप अनुसन्धान के कारणले दुर्घटना भयो जे भन्ने यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ भने चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
दर्शक महानुभाव आउनुहोस्, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आज बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। प्रधान पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले आज गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। करिब 5 महिनाको छानबिनपछि आयोगले बनाएको प्रतिवेदन 485 पृष्ठ, 13 अनुच्छेद र 9 अनुसूची रहेको छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शका आधारमा प्रतिवेदन तयार पारिएको आयोगले जनाएको छ। आयोगले केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस समेत गरेको छ। विभागीय कारबाही, CDR DFL नियमित देखिएका व्यक्तिको सूची र निर्दोष देखिएका व्यक्तिको नामावली प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिएका सुझावको कार्यान्वयन गरिने प्रतिबद्धता जनाएका छन्। दोषीलाई कारबाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने उनको भनाइ छ। उनले कमजोरी गर्ने जोसुकै निकाय र व्यक्ति विरुद्ध कारबाही हुने गृहमन्त्री लामिछानेले बताएको उनको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउने लामिछानेले बताएका छन्। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सुट लगायतमा लुकाएर ल्याइएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारबाही सिफारिस गर्न सरकारले असोज 14मा पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व AIG सहकुल थापा र पूर्व सहसचिव किशोर जङ कार्की र प्रेमराज जोशी समेत सम्मिलित 4 सदस्यीय आयोगलाई पुस 16सम्म काम सक्न समय तोकिएको थियो। सुरुवातमा 3 महिनाको कार्यावधि दिएको आयोगका लागि सरकारले गत पुसमा 2 महिना म्याद थपेको हो। थपिएको 2 महिनामा समेत काम पूरा नभएपछि फागुन 14मा बसेको मन्त्रीपरिषद बैठकले पुनः फागुन मसन्दासम्म म्याद थप गरेको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान दायरामा ल्याएका 33 जनासँग बयान, विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिसँग राय परामर्श एवं केही भन्सार क्षेत्रको निरीक्षण र कागजात अध्ययन गरेर प्रतिवेदन तयार पारेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतमा सडक दुर्घटनामा परी 3 जना नेपालीले ज्यान गुमाएका छन्। सोमबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड रोडमा बाटो काट्ने क्रममा कारले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा काठमाडौँका सुजन कार्की, अछामका सुरत बहादुर कठायत र धनुषाका धीर गुरमछान मगरको मृत्यु भएको छ। पापा जोन कम्पनीमा कार्यरत उनीहरूलाई कुवेती नागरिकले चलाएको कारले ठक्कर दिएको नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राज मल्ल ठकुरले जानकारी दिए। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अरब टाइम्सले जनाएको छ। त्यस्तै मृतकहरूको शवलाई पोस्टमार्टमका लागि फरवानियामा अस्पतालमा राखिएको मल्लले जानकारी दिए। दूतावासका अनुसार मृतकहरूको बिमा र शव नेपाल पठाउन आवश्यक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच फागुन 21 को 8 बुँदे सहमतिको बुँदा नम्बर 2 मा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले र उपाध्यक्ष एमाले लिने सहमति भएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी 5 दल बीच भएको सहमतिको यो विषयमा उल्लेख गरिएको थिएन। यसमा एमाले उदार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 21मा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वर पुगेर माफी मागे। भिन्न परिस्थितिमा नयाँ गठबन्धन बन्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईसँग छलफल गर्न सकिनँ, सँगै सहकार्य गरौँ, केही बिग्रिएको छैन। पुरानो गठबन्धनबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा र दाहालले प्रधानमन्त्री बनाउने आश्वासन पाएका नेपाल आक्रोशित हुनु स्वाभाविक हो। नयाँ गठबन्धन बनाउने बेला उनलाई जानकारी समेत दिएन, अरू भागबण्डा त परको कुरा। अर्को दिन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लिएर नेपाल निवास कोटेश्वर पुगे। ओली र नेपालबीच बन्द बोली खुल्यो। एमाले विभाजन गरी नयाँ पार्टी बनाएका नेपालका कारण गत निर्वाचनमा नेकपा एमाले कम्तीमा 20 सिट गुमाउनु परेको चोट ओलीले अझै भुलेका छैनन्। तैपनि नयाँ गठबन्धनमा एकीकृत समाजवादीलाई नल्याई नयाँ गठबन्धन सरकार स्पष्ट बहुमत नहुने भएकाले ओली आफै नेपाल निवास गएर सहकार्यका लागि प्रस्ताव गर्न बाध्य भए। ओलीले दाहाल सरकारलाई बलियो बनाउन सहकार्य गर्न तयार भएका हुन् कि अरू मिसनका लागि? एमाले र माओवादीका शीर्ष र दोस्रो तहका नेताहरूले 3 साता कडा मेहनत गरेपछि पुरानो गठबन्धनलाई तोड्न सफल भएका थिए। काङ्ग्रेससहित सहकार्यदेखि अगाइसकेका दाहालले अर्थमन्त्री र काङ्ग्रेस महाधिवेशनको माओवादी युद्धलाई अवमूल्यन गरिएको दस्तावेज र कोशी प्रदेशमा काङ्ग्रेसबाट भएको धोकाका कारण नयाँ गठबन्धन बनाउनु परेको स्पष्टीकरण दिए। यसमा मुख्य गरी दाहालको प्रधानमन्त्री पद लम्बाउने स्वार्थ र नेकपा एमालेको पुराना गठबन्धन तोड्ने पहिलो मिसन पूरा गर्न नयाँ गठबन्धन बनेको छ। ओली आफ्नो मिसनबाट स्पष्ट छन्। 2084 को निर्वाचनमा आफ्नो पार्टी पहिलो बनाउन अहिलेदेखि जुटे। यो मिसन पूरा गर्न पहिलो कदम गठबन्धन भत्काउने थियो। उनले गठबन्धन भत्काएर पहिलो मिसन पूरा गरेका छन्। दोस्रो मिसनको तयारीमा छन्। 2 साता अघि एमाले केन्द्रीय समितिले सङ्गठन कमजोर हुँदै गएको निष्कर्ष निकालेको थियो। कमजोर सङ्गठनलाई सुदृढ गर्न एमाले सरकारमा नगई नहुने थियो। काङ्ग्रेस सहित सहकार्यमा अगाएका दाहालले साथ पाएपछि एमाले सत्तारोहण सुरु भयो। सङ्घमा 8 मन्त्रालय लिइसकेको छ भने अब कम्तीमा 3 प्रदेशमा पहिलो चरणमै मुख्यमन्त्री लिनेछ। एमालेबाट अलग भएको एकीकृत समाजवादीका नेता तथा कार्यकर्तालाई पार्टीतिर तान्न यो गठबन्धन झन सहज हुनेछ। समाजवादीका नेता तथा कार्यकर्ता फर्काउने नेकपा एमालेको मिसन अन्तर्गत नै पर्दछ। यस वर्ष सङ्घ र प्रदेश सरकार बाहिर सडकमा पुगेपछि खास गरी ओलीले आफ्नो मिसन पूरा गर्न दाहालसँग सहकार्य सुरु गरेका छन्। एक वर्ष 2 महिना दाहालले सरकारको नेतृत्व गरेपछि मुलुकको अर्थतन्त्रमा सुधार हुन सकेन। अपेक्षा गरे अनुसार सुशासन, सामाजिक न्याय र विकासले गति लिन सकेन। एमाले सहित बनेको गठबन्धन सरकारले राम्रो काम गरे एमालेलाई धेरै धेरै जस जानेछ। सरकारले काम गर्न नसके प्रधानमन्त्री दाहालमाथि अब्जसको ओझ थपिनेछ। यो सरकारमा सवार भएपछि एमालेलाई राजनीतिक नोक्सानभन्दा लाभ नै बढी हुनेछ। नयाँ दलले चुनौती दिइरहेका बेला रासोपालाई सरकारमा ल्याउनु ओली र दाहालको साझा स्वार्थ छ। सडकबाट आलोचना गर्नुभन्दा सरकारमा गएर काम गर्नु कठिन भएकाले रासोपालाई सरकारमै ल्याएर परीक्षण हुन दिनुपर्ने दुवै नेता एकमत छन्। दाहाल र ओलीबीच सरकारको नेतृत्व आलोपालो गर्नेबारे सहमति भएको छैन। ओलीले सरकारले विश्वासको मत लिइसकेपछि अनुकूल समयमा यसको खुलासा गर्नेछन्। उनले माओवादी र रासोपाले छाडेका मन्त्रालय लिएर पार्टी सरकारमा पठाएका छन्। उनको यो पहिलो उदारता हो।